नमस्ते छ्याजालो, म खेम गुरुङ कोत्रेको तर्फबाट आदरणीय दर्शक महानुभावहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्रहरू, तपाईँहरूलाई छ्याजालो छ, नमस्कार छ। बडा दशैं 2082 सालको सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म मेरो साथी यसरी हेलो, हाम्रो मेरो साथी सूर्यराज वाग्ले भाइ र म मिलेर दसैँ, भोलि दसैँको दिन, आज नवमी, हामी चाहिँ अब घर बसेर चाहिँ दिक्क लाएर अब यो गाउँतिर चाहिँ वास्तवमा दसैँमा चाहिँ रमाइलो हुने नै गाउँमा हो र गाउँतिर के छ, कसो छ, पिङहरू कसरी हालेछन्, के छ भनेर हामी चाहिँ अब कोत्रेबाट यता चाहिँ मजुवा, राजाको चौतारा, यो अब यो ढोडबेसी, मालेपाटन हुँदै हामी आयौँ। र यतिखेर हामी चाहिँ देउराली फेदीमा आएर ठ्याक्कै पुलैनिर आइपुगेका छौँ। र हामी चाहिँ यो चाहिँ हो ठ्याक्कै यो पोखरा म यतिखेर पोखरा महानगरपालिकाको कति नम्बर वडा भाइ
पोखरा महानगरपालिका र रूपा गाउँपालिकाको बोर्डर। यो 32
हो 32 नम्बर वडामा छु। र उतापट्टि त्यो पुल तरेपछि फेरि रूपा गाउँपालिका आउँछ है। त्यो रूपा गाउँपालिका हामी रूपा 5मा आउँछ। त्यतापट्टि गएर हामी अब पिङ खेल्ने, माथि गाउँतिर गएपछि गाउँमा जे जे देखिन्छ हामी रमाइलो गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नु होला है त। ल हामी लाग्यौँ, अब हामीसँग टाइम छैन। यतिखेर 1:30 भएको छ। हामी 1:30 बजी चाहिँ 2 3 4 5 6 बजीसम्म सर घुम्छौँ। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ तपाईँहरूलाई चाहिँ म देखाउने छु। तपाईँहरू स्किप नगरिकन हेरिराख्नु होला है त। ल लाग्यो हामी है त, उतै भेटौँ ल अब उतैतिर। ल हामी लाग्यो, अब लाग्यो अब उकालो देउराली उकाली चढेर विजयपुल खोला तरेर, यो विजयपुल त होइन, यो चाहिँ नि फेदीको खोला हो। यो आपु खोला के अरे भाइ, आपु खोला तरियो।
आपु खोला, आपु खोला, आपु खोला।
ए यो त पिङ खेल्दैछ नि यतापट्टि, यहाँनिर चाहिँ पिङ। अब माथि माथि जाने हो यसरी,
देउराली बजार 5 किलोमिटर बने है।
यसै छ। अब लाग्यो अब उकालो सरर लाएर हरियाली। दसैँको बेलामा आकाश पनि निलो, बाटो पनि सफा चट्ट।
के राम्रो अर्कले गाउँ यता पारी पर्छ।
पहिला पहिला यो कति भयो भाइ पिच गरेको? 2-3 वर्ष भयो।
यो पिच गरेको अहिले 5औं वर्ष हो है।
त्यति नै अहिले यस्तो राम्रो भएको छ। पहिला धुलै धुलो हुन्थ्यो, अहिले चाहिँ चट्ट सनन्न छ। हेर्नुहोस् कस्तो मजा छ, आनन्द छ।
देउराली बजार
अब हामी देउराली बजार आउन आउन आँटेछौँ। ओ पर देखिएछ अलिअलि। एकछिनको हिँडाइपछि हामी देउराली बजार आउँछौँ। यो ठाउँलाई के भन्छ र आमा?
कुनठाटी भन्छ।
पुरान ठाटी। ए अँ त नि है, पुरान ठाटी हो, पुरान ठाटी ठ्याक्कै यो पुरान ठाटी हो, यो ठाटी येलो होइन है।
कुनठाटी भन्छ नि घाँस बोक्न आउँछ माथि।
पुरान ठाटी भन्दा आइपुग्यो हामी।
हजुर।
यो अत्यन्त ल यहाँ चाहिँ यसरी यो अर्ग्यानिक चट्ट हेर्नु त कस्तो है,
अर्ग्यानिक केरा भाइ, गाउँको घरैमै पाकेको केरा है यो।
हजुर हो।
कुनै पनि विषादी नहाले सरर हेर्नु त यस्तो केरा छ।
हो।
अब खाने मेरो साथीले खाने, म पनि खाने। हामीले यता दिदी दसैँको मेलो, भोलि दसैँ दिदी हो, ह्याप्पी दसैँ तपाईँलाई।
हजुर दसैँ। हजुर हजुरलाई नि ह्याप्पी दसैँ।
हो ल ल, ए दिदी राम्रो गर्नुभएको छ।
हजुर ठिकै छ।
यस्तो छ यहाँ दोकान छ सानो चट्ट,
सानो दोकान छ, चिया खाने गिलास नि छ,
एकदम रमाइलो छ। सबै कागती छ, कागती पनि छ यहाँ, धनियाँ छ, बन्धन काँडे धनियाँ हेर्नु त कस्तो एकदम।
धनियाँ छ, हजुर हरियो खुर्सानी, उता खुर्सानी छ, उतापट्टि डल्लो खुर्सानी
यतापट्टि
अकबरे खुर्सानी छ त।
हो यसरी अकबरे खोर्सानी छ है, सबै छ।
छ, सबै छ।
यतै काँक्रो सबै छ।
हजुर सबै छै छ, साथै छैन,
अब केरा खानु पऱ्यो, म पनि
सबै छै छ। ए यता नि छ केरा, यता नि छ,
केरा खाऊँ भाइ है। अँ त नि त्यहाँनिर छ मिठो यसरी छ चट्ट केरा होइन, खाम खाम लाने।
खानेकुरा त यता छ भेट्छ
विषादी नहालेको दामी हो है यो।
सबै सबै खाने केरा।
ल दिदी छन् यता दिदी।
खानेकुरा यता छ है, टप्पाको खाने हो यसरी।
हजुर
पुरानो ठाटी भनेर आइपुग्यो है हामीहरू, एकछिन विश्राम।
यसलाई बाघ पोखर भन्छ, बाघ पोखर भन्छ
बाघको खोर
ए बाघको खोर अझै, ए ल ल ल है, पुरानो ठाटी बाघको खोर है।
यसलाई, बाघ पोखर भन्छ। हामी बस्ने पुरानो ठाटी अलि माथि।
ए ल ल
मात्रै सर
यता रे हामी यो देउरालीको चाहिँ हेल्प पोस्ट देउराली स्वास्थ्य चौकी आइपुग्यौँ।
29 सालमा, 2029 सालमा बनेको है यो।
एकदम पुरानो 2029 सालमा चाहिँ स्थापना भएर रहेछ। हामी देउराली बजार लगभग लगभग आइसक्यौँ हामी।
देउराली बजार नपछि गइन्छ हामी।
यताबाट गएपछि देउरालीको गइन्छ।
हटिया हुन्छ रहेछ यतापट्टि।
हामी घिमिरे गाउँ हुँदै पोल्याङ
हामी चाहिँ माटो बाटोतिर लाग्यौँ। पारी रूपाकोट पानी भिरचोक अर्को पारीतिर
भोर्ले गाउँ तल देखिएको
यतिखेर हामी सबै ठ्याक्क पोल्याङ आइपुग्यौँ है। पोल्याङ रूपा गाउँपालिका 3 पोल्याङ आइपुग्यौँ।
रूपाती।
ए यस्तो चाहिँ चारैतिर हरियाली, एकदम धान पाक्न पाक्न आँटेछ एकदम सर।
यहाँबाट तनहुँ सिसाघाट जाने बाटो है यो चोक, सिसाघाट, खैचोक सिसाघाट।
ए यताबाट उता लागेपछि सिसाघाट खैचोक, हामी यतातिर लाग्यौँ। के आउँछ?
यो पारी लमजुङ नेउपाने बेसी भन्छ त यसलाई।
ए
यो चाहिँ यो मेन पुल, यो बेली ब्रिज भनिन्छ यसलाई।
बेली ब्रिज अँ
यो मादी नदीको बेली ब्रिज हो, जुन रूपा कास्की र ऊ जोडिएको ठाउँ लमजुङ।
होइन। आहा हेर माथि
र यो चाहिँ दोभान, जुन उसको दोभान हो, यो 3वटा जिल्लाको दोभान, तनहुँ, कास्की र लमजुङको।
लमजुङ। आहा कस्तो फर्स्ट टाइम आएको यो ठाउँ हेर।
जुन सिसा तनहुँ सिसाघाट तनहुँमा पर्यो, पोल्याङ चाहिँ कास्की र यो नेउपाने बेसी लमजुङ जिल्ला।
आहा कस्तो राम्रो यार। ल हामी लमजुङ जिल्ला छेरी होइन, सुरु हामी तनहुँमा थियौँ अनि कास्की आयौँ, कास्कीबाट हामी लमजुङ जिल्लामा छिर्यौँ।
हामी लमजुङ छिरियो। कास्की आयौँ, कास्कीबाट रूपा हुँदै, कास्कीकै रूपा हुँदै लमजुङ छिरियो। अब यहाँबाट हामी कर्पुटार, भोलेटार कर्पुटार जाने बाटोको चोकमा आइपुगेछौँ।
ए
अब यहाँबाट लेफ्ट गइयो, देब्रेतिर गइयो भने भोलेटार, र दाहिनेतिर जाँदा हामी दमौली, ब्यास नगरपालिका दमौली निस्किन्छ।
यता यतातिर है
हामी दाहिनेतिर लाग्यौँ है त दाइ,
साह्रो छ यसो खप्रै यतापट्टि देउराली बजार सबै यो पोल्याङ छोडेर हामी अब सरर यता यो लमजुङ जिल्लालाई छुँदै नेउपाने बेसी हुँदै हामी अबको हाम्रो गन्तव्य कतापट्टि भाइ?
नेउपाने बेसी।
हामी कहाँ आइपुग्छौँ?
अब हामी यो भए पछाडि लगभग 3 किलोमिटर 4 किलोमिटरमा हामी दुई पिप्ले लमजुङको एउटा हाइवेमै भएको बजारको रूपमा चिनिन्छ, मध्य नेपाल नगरपालिका, दुई पिप्ले पुग्छौँ।
ए नेउपाने बेसी यहाँ पुरा नेउपाने होला पहिला है, नेउपानेहरूको बेसी होला यो।
यो नेउपानेहरू नै बढी भएको ठाउँ हो यो।
धान
यो पारी चाहिँ तनहुँ है, यो
ओ पारी सब। हामी यतिखेर चाहिँ दुई पिप्ले बजार घुम्दैछौँ।
घुम्दैछौँ।
लमजुङको यो दुई पिप्ले बजार यस्तो छ है। सर दुई पिप्ले बजारमा आइपुग्यौँ हामी। यस्तो छ। यो पनि नयाँ बजार हो, बिस्तारै बिस्तारै बस्दै गरेको, निकै बन्दै गरेको रहेछ है। यस्तो छ दसैँको चहलपहल, गाउँको बसहरू यस्तो छ। यो सहलपहल चाहिँ बनाएको सबै यो मेन चोक होला है यो होइन?
यो दुई पिप्ले र सोती पसल कुन्छा जाने बाटो हो यो।
ए है यस्तो
यो कुन्छा जाने बाटो हो यो चाहिँ।
यो माथि जाने
यो माथि हामी कुन्छापट्टिको साइडमा लाग्यो, सोती पसल, सोती पसलतिर लाग्यो है हामी।
यतापट्टि यस्तो छ
अब मध्यबिन्दु कृषि सहकारी भनेर यो उपज केन्द्र हो सहकारी भन्नुभन्दा नि।
सबै
यहाँ
छ। दुई पिप्ले बजार उतापट्टि छ। यतिखेर हामी शुक्ला गण्डकी नगरपालिकाबाट मध्य नेपाल नगरपालिकामा आएछौँ लमजुङ। हामी तनहुँबाट चाहिँ कास्की हुँदै लमजुङमा आइपुगेको छौँ यतिखेर हामी।
दुई पिप्ले पेट्रोल पम्प यतापट्टि छ है। बजार सिद्धियो। मध्य नेपालका नानीहरू नै।
हल्लो हल्लो थाक्यो सूर्य भाइ, हल्लो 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 न यार, कहाँ कता कहाँ अड्काएको। ल यतिखेर हामी फेरि हामी तनहुँ हुँदै कास्की, कास्कीबाट लमजुङ, लमजुङ हुँदै फेरि हामी तनहुँमै यो रिस्ती खोला पुल, लम्बाइ 41.20 मिटर यस्तो छ। यतापट्टि रिस्ती खोला, तलपट्टि मेरो साथी यता छ सूर्यराज वाग्ले।
यता हाम्रो यो भानु घाँसी सम्पर्क पार्क छ, संवाद पार्क।
मेन तपाईँहरूलाई देखाउन आँटेको यो एरिया, यो भानु घाँसी संवाद पार्क भनेको छ। अनि यो मेन यो ऐतिहासिक स्थल हेरे यहाँनिर भानु घाँसी संवाद पार्क भनेर चाहिँ यहाँ लेखिएको छ।
रम्घा हो यो।
यो चाहिँ रम्घा यो ठाउँ लमजुङ, यो मध्य नेपाल 4 रम्घा लमजुङ हो यो। यतापट्टि यो छ। हामी यतिखेर लमजुङमै छौँ। यो खोलाहरू यो पुल तरेसी हेर, यो पुल तरेपछि यो रिस्ती खोलाको पुल तरेपछि हामी फेरि तनहुँ चाहिँ प्रवेश गर्छौँ। यतिखेर हामी मेरो साथी र म चाहिँ दुलैपानी भन्ने ठाउँमा आइसकेको छौँ। यो अब तनहुँमै पर्छ यो, ब्यास नगरपालिकाको साथ दुलैपानी नयाँ पुल भन्ने ठाउँमा हामी आएछौँ। यहाँ आइपुग्यो र अब 3 बजेको छ, हामी 3 बजेर 4 मिनट भइसक्यो। यहाँ चाहिँ थोरै एकदम भोक लाग्यो, खाजा खाने, चिसो खाजाहरू खाएर फेरि हाम्रो चाहिँ यात्रा सुरु हुन्छ।
दुलै पानीको माछा भनेर
यो ठाउँ चाहिँ नि विशेष गरेर चाहिँ यहाँको यो मादीको तिरमा भएको हुनाले यहाँ चाहिँ एकदमै अर्ग्यानिक, एकदम मादीको लोकल माछा पाउने ठाउँ हो।
लोकल माछा।
त्यही हुनाले हामी चाहिँ वहाँबाट यो दसैँको माहौलमा, भोलि दसैँ छ, आज चट्ट लाएर यहाँको चाहिँ एकदम फ्रेस एकदमै लोकल माछा खाने अनि हाम्रो यात्रा फेरि सुरु गर्ने। हामी घर त जानै छ। एकछिन यहाँ खाजा खाएर चट्ट लाएर यसरी आएको छ सर। र यहाँ चाहिँ एकदमै विभिन्न ब्रान्डको उ पाउँछ यहाँ, विभिन्न चाहिँ अब यो बियरहरू, विभिन्न व्हिस्की, ब्रान्डी, ब्ल्याक लेबल, सबै कोक, फेन्टा, स्प्राइट, जे एकदम सबै खालको ड्रिङ्क्सहरू पाउँछ यहाँनिर। र विशेष गरेर यहाँ चाहिँ यस्तो मिठो छ्याङ पाइयो यहाँ फेरि। म त चाहिँ यहाँ चाहिँ छ्याङ यसरी पाउँछ होला भनेर मलाई थाहा थिएन, तर यस्तो मिठो छ्याङ कि मभन्दा पनि मिठो छ्याङ चाहिँ यहाँ पाउँदो रहेछ। म त्यो छ्याङ खाने हो, म छ्याङ र माछा यस्तो छ। दुलैपानी है यो दुलैपानी भन्ने ठाउँ, यो हाम्रो तनहुँ ब्यास नगरपालिकाको 4-7 नम्बर वडा दुलैपानी, ठ्याक्कै यो मादीको तिरमा छ। र यहाँ चाहिँ एकदम स्पेसल गरेर चाहिँ नि यहाँको मादीको लोकल माछाहरू मजाले खान पाउँछ।
यो दुलैपानी एकदम नामत ठाउँ पनि हो माछाको लागि। यहाँको माथिको सानो माछा, ठुलो माछा चाहिँ पाइँदैन।
ए ओजी है,
बाम रौ सबै पाइन्छ माछा चाहिँ, ओर्जी माछा बाम मात्रै खाए नि पाइन्छ, सुकेको माछा किनेर लान नि पाइन्छ, आलु किनेर लान नि पाइन्छ।
ओजी माछा है, ल ल हो र, Good good. म जस्तो आहा यस्तो मिठो यार, म त यो झोलामा लिएर जानुपर्छ क्या, 4-5 वटा बोकेर घर लगेर अनि पछि फ्रिजमा हाल्ने अनि खाने। भोलि दसैँ, भोलि दिनभरि खानु पर्ला। यो हो बुदुना माछा, बुदुना सुरुमै
सागे खोलातिर गइँदैछ हामी है।
हो। ए साई खोलाको बाटो हुँदै हामी त थप्रेक तर्फ पो लाग्यो त।
रानीटार, के अरे पतेनी, रानीटार, बरबोटे, रानीटार, नेपालटार, बाह्र विषय हुँदै किरियापानी थप्रेक निस्केर फेरि कोत्रे।
स्यारबेसी हुँदै कोत्रे, स्यारबेसी हुँदै स्यारबेसी एक्लै हुँदै कोत्रे। हामी वास्तवमा गाउँ डुल्ने, गाउँमा कसो भएको छ दसैँ तिहारमा, दसैँ कसरी आएर गाउँतिर भन्न हिँडेको के अरे, खासै त देखिएन चलपल के भएको नि। अब रीतिथिति परम्परा अहिले नयाँ जमाना आएर हो क्या हो। अब गाउँतिर लागेपछि गाउँमा गएपछि पक्कै नै देखिन्छ। अब सहरमा भन्दा गाउँमा रमाइलो हुन्छ दसैँमा पक्कै पनि।
हामी सागे खोलाको पुलमा आइपुग्यो है।
यस्तो छ, यसरी आछौँ। यो ठ्याक्कै साई खोलाको पुल,
पारिपट्टि पतेनी टार,
साई खोला, यो साई खोलाको पुल लाग्यो। अब हामी श्यामगा हटिया
सागे रानीटारी
ल है, हामी त रानीटारी भन्ने ठाउँमा आइपुग्यौँ। रानीटारी भन्ने ठाउँ रहेछ हाम्रो तनहुँ जिल्ला डमलीबाट माथि आएपछि साँगे फाँटभित्र थप्रेक जाने बाटोमै पर्छ यो रानीटारी भन्ने ठाउँ,
साँगे फाँटभित्र सिन्धु मार्गमा।
सिन्धु मार्गमा।
यहाँबाट यता हर्कपुर मोटर मार्ग घुम्तीसम्म पुगिन्छ त्यहाँबाट।
ए आहा, हेर्नुहोस् त रानीटारी।
यसलाई रानीटारी भन्छ। अब यो माथि स्कुल देखेको ठाउँ नेपाल टारी है, नेपाल टार।
यो श्यामघा भन्ने यो गाउँपालिका हो कि नगरपालिका के हो? श्यामघा कि यो त ऊ है, पहिला पहिला यो गाउँ,
यो म्याग्देमा पर्छ है यो।
पहिला पहिला यो श्यामघा गाउँपालिका थियो उहिले क्या, उहिले होइन। यो त अहिले यो ब्यास हो यो अहिले।
होइन होइन होइन, म्याग्दे गाउँपालिका 7 नम्बर वडा।
ए
म्याग्दे 7 हो है यो।
यो त म्याग्दी साथ हो यो। आहा, रानीटारी। त्यसरी हेर्नु त धान चट्ट हेर्नुहोस् त धान, ल हेर्नु धान, धान अलिक पाक्ने बेला भएको छैन, दसैँ अलिक छिटो भयो, तर धान चट्ट पहेँलो हुन्थ्यो। रानीटारी।
अब नेपाल टार आइसक्यो हामी।
अब नेपाल टार आइसक्यो, नेपाल टार आउँछ, रानीटारी नेपाल टार आउँदो रहेछ। म त पहिलोचोटि यात्रा गरेको मेरो साथीले
रानी टारबाट नेपाल टार आइपुग्यो, नेपाल टार है।
हो। नेपाल टार टोल विकास संस्था,
यहाँ हाई स्कुल छ नेपाल टारको।
श्री जनजुक्ति शाही माध्यमिक विद्यालय त रहेछ नेपाल टार। फेरि हेर्दै
अब हामी 12 विषयतिर लागि।
ल ल नेपाल टार भन्ने ठाउँ चाहिँ हामी नेपाल टार त्यो छ,
यहाँ छ स्कुल, मावि उता, यहाँ मावि यता छ, यो भित्र पर्छ।
नेपाल टार, नेपाल टार त्यो सब।
उता
यो सिन्धु मोटर मार्ग दमौलीदेखि यो यतापट्टि
13 किलोमिटर
तपाईँ के भन्छ यो थप्रेक हुँदै सेर्बेसी हुँदै कोत्रे लालदोज चोकमा पुगेर टुङ्गिन्छ।
सिन्धु मार्ग
यो चाहिँ नि सिन्धु मोटर मार्ग। यो चाहिँ नि अब कोत्रेबाट दमौली रिङ रोड हो, उताबाट चाहिँ हाइवे हुँदै आए पनि हुन्छ।
रिङ रोड
यदि हाइवेमा ब्लक भयो भने, जाम भयो भने यो सिन्धु मोटर मार्ग कोत्रेबाट चाहिँ कोत्रेको लालध्वज चोकबाट भित्र छिरेर एक्लेखेत सेरेबेसी नयाँ गाउँ थप्रेक हुँदै यो यही बाटो हुँदै हामी दमौली आउन सक्छौँ। र यतिखेर हामी यही सिन्धु मोटर मार्गको बाटो हुँदै हटिया हुँदै हामी थप्रेकतर्फ लाग्दैछौँ साथीहरू।
हटिया।
थप्रेक पुगेपछि हामी तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ। हामी यो थप्रेक जाने बाटोमा छौँ यतिखेर। एकदम यो जङ्गलको बाटो, तर पिचै पिच छ है यो सिन्धु मोटर मार्ग। कहाँसम्म छ पिच त्यो मलाई थाहा छैन। त्यसपछि कहाँबाट
यो किरियापानी हटियासम्म छ त बिच।
यो किरिया पनि हटियासम्म पिच छ अरे, त्यसपछि उता कति छ भन्ने कुरा आएको छ साथीबाट। अब अहिले म देखाउँला तपाईँहरूलाई। अहिले त पिच छ, मराएर एकदम राम्रो पिच छ यो सिन्धु मोटर मार्ग। आदरणीय दर्शक महानुभावहरू, यतिखेर 5:18 भएको छ। यो अब असोजको महिना, अब हिउँद लाग्यो बिस्तारै बिस्तारै, अब छिट्टो साँझ पर्ने बेला पनि हो। यतिखेर साँझ पर्ने आँट्यो। हामी उता उता देख्नुभयो नि टाढो कहाँ हो कहाँ हो त्यो लमजुङबाट आएको त्यो पारी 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 हुँदै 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 ओ तल देख्नु नि सेतो उहाँ डमली। अब मेरो मोबाइलमा जुम छैन हो त्यो डमली एकदम टाढा। त्यहाँबाट फेरि अहिले हामी त्यो माथिको पुल तरेर ए यसरी त्यहाँबाट ठाडै ठाडै हुँदै हुँदै आएर यहाँ आइपुग्यौँ। यहाँ यो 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 सिसाघरभन्दा माथि साझाको के अरे भाइ यो
यो किरियापानी तल स्कुल, किरियापानी स्कुल, त्यो माथि यो बस्ती
हो स्कुल छ, त्यो स्कुलबाट स्कुल त्यहाँबाट सर ल्याएर यसरी आयो, यसरी आएपछि के अरे निकै राम्रो बाटो बनाएर छ। अलिक कोही कोही ठाउँमा चाहिँ अब त बनाएछ, धेरै राम्रो बनाएछ।
ढलान, नयाँ ढलान बन्दैछ। यो साझा गाउँ भयो,
ए ठुलो पिपलको चौतारा छ रहेछ यहाँ साझा, यहाँ चाहिँ ठाँटी, यहाँ चाहिँ माईको थान, अनि पछि अब साझा गाउँ, साझा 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 हो कि साझा हो, यो गुरुङ गाउँ यो छ।
साझा गाउँ।
यसरी साझा गाउँ प्रवेश हुँदैछ हामी। हेरौँ अब बिचरा अब सबै यहाँको मान्छेहरू कोही डमली, कोही पोखरा, कोही युके, कोही कता गए, घर चाहिँ छन्, मान्छे पनि छन् अलिअलि। हेरौँ साझा आइपुग्यो, ठ्याक्कै साझाको बेलामा साझा आइपुग्यौँ। बुढो भटभटै, तर हेर्नुहोस् त कस्तो तान्यो आमै आमै आमै।
ग 5 प 6 उहिलेको बाजेको पालाको, तर यसले कहाँ कहाँ कहाँको संसार।
16 वर्ष पुरानो भयो दाइ यो घोडा।
16 वर्ष पुरानो मोटरसाइकलमा चढेर हामी हिँड्यौँ, तेल पनि धेरै नै आएको रहेछ। आज दसैँ चाहिँ भोलि दसैँ छ, आज हामी दसैँ मनाउन चाहिँ हिँडेको। पिङ अझै हेरौँ, अरू त भने जस्तो पिङ भेटेको छैन। अब हेर्दै गर्नुहोस् है, अब हामी लाग्यौँ, अब उता फेरि पिङ भेट्यो भने हामी खेल्छौँ, तपाईँलाई देखाउँछौँ फेरि।
हो त्यस्तो बेलामा हाफ क्लच चाहिन्छ। ला हिँड्दो रहेछ यहाँनिर।
बाटो पनि यस्तो छ।
ए हाफ क्लच गर्ने भन्नाले नि यस्तै काम लाग्छ हाफ क्लच।
मैले भए सक्दिनँ के अरे चलाउन, एक्सपर्ट ड्राइभर एक्सपर्ट छ, म त सक्दिनँ। यस्तो छ बाटो, त्यही पनि एउटा राम्रो गर्नुपर्छ। दसैँको बेलामा सबै सफा गर्छन् बिचरा, मान्नुपर्छ यहाँको जनप्रतिनिधिलाई जो भए पनि। दसैँको बेलामा चाहिँ बाटो सबै सफा गरेछ।
श्रीप्रसाद
यहाँको वडा अध्यक्षको हो, यतापट्टि उहाँलाई धन्यवाद दिन चाहन्छु म।
यो नगरले हालेको बजेट श्रीप्रसाद श्रेष्ठले हालेको बजेट हो कि
यो छ
गाउँपालिकाले हालेको बजेट हो यो म्याग्दे गाउँपालिका।
यो म्याग्दे गाउँपालिका हो, अझै म्याग्दे गाउँपालिकाभित्र अहिले हामी म्याग्दे गाउँपालिकाको छौँ है। यो म्याग्दे गाउँपालिकाको साझा तेन्दुकोटभन्दा माथि माथि हामी अब
गलेखामा आउनै लागि है हामी
गलेखामा आउनै आँटेछ। गलेखामा आएपछि थप्रेक आउँछ, ठाटी भन्ज्याङ हुँदै अझै छ थप्रेक टाढै छ। हामी साझाभन्दा माथि माथि
कस्ता खान्छ भन्नुहुन्छ दाइले, यस्ता खाने हाफ क्लच यी अनि ढोस्ता हुने यस्तै आउँछ नि मोटरसाइकल चिप्लो ठाडो यी लाइन चिप्लेको।
यस्तो छ बाटो। यतिखेर हामी एकदम प्रसिद्ध कोट गलेखाम कोट, यो चाहिँ नि शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 1 मनी पर्छ भने यो त स्यामगा सरी यो हाम्रो म्याग्दे गाउँपालिकाको यो स्यामगा
हाम्रो म्याग्देको 5 नम्बर कति नम्बर वडा हो यो?
पनि पर्छ यो गलेखाम कोट। यो गलेखाम कोटमा हामी आइपुगेका छौँ। ओ उतापट्टि देख्नुभयो नि माथि
साबिकको थप्रेक र स्याउगाको सिमाना।
यो छ, यो गलेखाम कोट हो, एकदमै चर्चित एकदम राम्रो कोट यसरी छ। यसरी आयौँ, मुनिपट्टिको बाटो आएको हामी, यता यसरी गएपछि माथि गएपछि गलेखाम कोट आउँछ। हामी चाहिँ अब यताबाट यसरी यो बाटो हुँदै यसरी यसरी छ। मेरो साथी त्यहाँ बसेछन्, बुढो मोटरसाइकल मेरो साथी अब आइसक्यो। अब यो बाटो हुँदै अब हामी ओखल्दी हामी सिधै अब हामी ठाटी भन्ज्याङ पुग्छौँ। ठाटी भन्ज्याङपछि हामी थप्रेक हुँदै नयाँ गाउँ स्याहारबेसी एक्लेखेत हुँदै कोत्रे पुग्छौँ है त। साथीहरू यतिखेर म चाहिँ मेरो साथी र म चाहिँ
फर्सिन्छु नफेर्नु दाइ कत्रो
यो ठाटी भन्ज्याङ सानो एकदम पुरानो बजारमा हामी आइसकेका छौँ। हामीले यता ऊ त्यो बाटो हुँदै आएको, त्यतापट्टि ओखल्दी रतनपुर, योभन्दा मुनि चाहिँ भ्याउते भन्ने गाउँ छ।
दण्डपानीको छोरा हो म।
अहिले हामी यो ठाटी भन्ज्याङ एकदमै ऐतिहासिक बजार, पुरानो एकदम पुरानो बजार हो। अहिले यस्तो भएर छ, पहिला त अलि सानो सानो थियो, अलि ठुल्ठुला घरहरू भएर छ होइन। निकै राम्रो बाटो पनि यस्तो राम्रो पिच पुरा सिमेन्टेड पिचै पिचको होइन, यस्तो सरर छ, एकदम राम्रो भएको छ यो चाहिँ यो ठाटी भन्ज्याङ बजार। विशेष गरेर यहाँ चाहिँ मिया
चिनेको छु कि मैले।
समुदायका मान्छेहरू यहाँ बस्छन्। बेलामा चाहिँ हाम्रो आमाहरू, आमा नमस्ते आमा, ए के चिरिप्पा पारेको दसैँ मान्नु भएको छ कि के चिया खाएको पानी खाएको के हो?
बसेको चिया नमस्ते।
ए ल ल, भोलि दसैँ के अरे होइन? दसैँ छ कि छैन यसपालि तपाईँहरूको दसैँ?
छैन, दसैँ हाम्रो गइसक्यो।
ए गइसक्यो। अँ त नि तपाईँले मान्नुहुन्न साँच्चै, सरी सरी सरी, म त कस्तो होला सरी। तपाईँले त रमदान ईद है त्यस्तो मान्नुहुन्छ, त्यही पनि दसैँ नमाने पनि खानपिन त गर्नुहुन्छ होला है। अब यो बुढाबाटोभित्र चाहिँ अब आगो सल्काउने, अब परो परो ल परो परो यता छन्।
मान्छे आगो सल्काउनु पऱ्यो नि। हेर्नुहोस् अब। ए हे
ए आहा गाउँले जीवन यस्तो छ। यी हेर्नु यी हेर्नु यसरी हामी सबै जात सबै धर्म हामी मिलेर बसेका छौँ।
ल हेर्नुहोस् हजुर है।
शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 को यो हामी चाहिँ यो थप्रेक हो, उतापट्टि थप्रेक छ, यहाँ ठाँटी भन्ज्याङ।
एकको यो ठाटी भन्ज्याङ
यहाँ चाहिँ नि गुरुङ पनि छन्, मिया पनि छन्, चतुर ठकुरी छन्, सबै समुदाय असाध्यै मिलेर बसेका।
ठकुरी छन्।
ओहो फर्सी, अब बाले फर्सीको कैँडा ल्याउनु भएको छ दुईवटा, हरियो चट्ट एकदमै हेर्नु त कति मिठो। अब यो अर्ग्यानिक विषादी केही नहालेको, ल चट्ट लगाएर अब च्याङ्राको सुकुटी, भैँसीको सुकुटी के को नि त्यसमा चिटिट्ट हालेर खाँदा कम त मिठो आउँछ होइन।
केही नै यो।
यतिखेर हामी थप्रेक आइपुग्यौँ है साथीहरू। हेर्नुहोस् त, थप्रेक टोल विकास संस्था शुक्ला गण्डकी 1 थप्रेक तनहुँ हार्दिक स्वागत गर्दछ भनेर यसरी आएको छ। यसरी वे टु थप्रेक भनेर यहाँ आइपुग्यौँ हामी। थप्रेक टोल विकास संस्था दर्ता नम्बर 231 शुक्ला गण्डकी 1 थप्रेक तनहुँ हार्दिक स्वागत गर्दछ। एउटा अचम्मको कुरा हेर्नु न, यी सन्जोग कस्तो KHEM देख्नुभयो? यो चाहिँ मैले लेखेको खेम गुरुङ, यो क्यामेराम्यान। मैले चाहिँ यस्तो पनि लेख्छु है साथी हो, मैले आजभन्दा 6-7 वर्ष अगाडि लेखेको, यस्तो दामी रहेछ, अहिलेसम्म केही पनि नभएको, चट्ट यसरी राखेको छन्, यसरी बनाएर राखेको।
होमस्टे यता रहेछ है, है होमस्टे नि देखाइदिनुहोस् यताको होमस्टे जाने बाटो यता।
यहाँ चाहिँ यता यसरी वे टु थप्रेक होमस्टे, यहाँ चाहिँ थप्रेकमा होमस्टे पनि छ है, एकदम होमस्टेको व्यवस्था पनि छ। र यतिखेर म र मेरो साथी गैरीसोरा भन्ने ठाउँमा आएछौँ। यो अत्यन्त पुरानो अत्यन्त ऐतिहासिक ठाउँ, यो गैरीसोराको यो ठुलो गरा, यसलाई चाहिँ सम्झाएर यतिखेर त यहाँको क्लबले, तमु हरियाली युवा क्लबले ठुलो फुटबल ग्राउन्ड बनाएर रहेछ, एकदम मजाको यस्तो छ। यसरी ठुलो फुटबल ग्राउन्ड यसरी चारैतिर जाली लाएर, यस्तो पोस्ट छ उतापट्टि, यसरी चारैतिर जाली लाएर यसरी ठुलो फुटबल ग्राउन्ड बनाएको छ। यही ठाउँमा नै आजभन्दा 50-60 वर्षभन्दा अगाडि नै हाम्रो बाजेको पालाबाटै नै यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दथ्यो, गैरीसोराको बजार भनी यहाँ मेला लाग्ने गर्दथ्यो। यहाँ चाहिँ ठेला हान्ने, नाच्ने, गाउने होइन, एकदम असाध्यै रमाइलो हुन्थ्यो यो ठाउँमा। र यही ठाउँमा अहिले तमु हरियाली युवा क्लबको सक्रियतामा भयङ्कर रमाइलो हुन्छ। विशेष गरेर यो दसैँको बेलामा, दसैँको पूर्णिमाको दिनमा दसैँको अवसर पारेर यहाँ चाहिँ ठुलो मेला, एकदमै ठुलो राष्ट्रिय स्तरकै यहाँ चाहिँ गेमहरू, त्यस्तै खालको ठुला ठुला कलाकारहरूलाई बोलाएर यहाँ चाहिँ त्यस्तै खालको सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गर्दथ्यो। यसमा।